अहिले पहिला
ए बिहा
फेरि फर्स्ट
नमस्कार, मेरो नाम अमित कुमार चौधरी। म सुदूरपश्चिम कैलाली जिल्लाको। मलाई गाउँ जानलाई धेरै समस्या परिरहेको छ। अब त्यहाँ खाना लाउनलाई समस्या परिरहेको छ। काम गरेको पैसा पनि सबै सिद्धिरहेछ, किनी किनी खाइरहेको परेको छ।
अहिले यहाँ सबिकजीले राहत वितरण गर्न आउँदै हुनुहुन्छ, कस्तो अनुभव हुँदैछ तपाईँलाई?
पैसा राहतको लागि त खुसी लागिरहेछ, तैपनि अब घरतिर कोही छैन, घरतिर जान पाए झन् राम्रो हुन्थ्यो भन्ने सोचाइ छ।
अहिले तपाईँको सुदूरपश्चिम भने सुदूरपश्चिममा त झन् विकराल अवस्था आइरहेको छ, त्यहाँ तपाईँ त्यही ठाउँमा जान चाहनुहुन्छ, त्यहाँ त झन् डरलाग्दो स्थिति सिर्जना भइरहेको छ, तपाईँ त्यहाँभन्दा त यहाँ सेफ हो नि त, होइन?
सेफ भए पनि आफ्नो परिवारहरू पनि अब छन्, परिवारहरूसँग पनि टाढा पनि सेफ, गाउँमा सेफ भइहाल्छ भन्ने सोचाइ छ।
अहिले त यो तपाईँलाई सबिकजीले आफ्नो व्यक्तिगत रूपमा वैयक्तिक रूपमा प्रदान गरेको भए तपाईँहरूले यता वडा स्तरीय नगरपालिका सरकारले वितरण गर्ने राहतमा तपाईँहरूले पाउनु भएको छ कि छैन, प्राप्त गर्नुभएको छ कि छैन यसअघि?
अहिलेसम्म प्राप्त भएको छैन। अहिले हामीले फर्म त्यहाँ बुझाएको राहतको लागि वार्डमा आएको छैन अहिलेसम्म, त्यो हुनाले हामीले पाउन सकेनौँ।
हस्, धन्यवाद है।
आमाले बोलिदिनु है, अब त्यो वरबाट दिएको होइन, तपाईँले त्यो खिच्छ होइन।
देखाइदिनु। साइली मर भन्छ, म मर्ने भन्छ।
अनि कस्तो छ यहाँ वडाले यस्तो राहतहरू वितरण गरिरहेको छ कि छैन, कस्तो छ यहाँ आजभोलि?
छैन।
छैन?
है। आमा,
तपाईँलाई सबिकजीले राहत वितरण गर्नको लागि घरसम्म आएको छ, कस्तो अनुभव हुँदैछ?
सबै राम्रै, हामीलाई दिनुभएकोमा खुसी छौँ।
अनि तपाईँहरूले चाहिँ वडा कार्यालयबाट पनि ललितपुर महानगरपालिकाले पनि राहत वितरण गरिरहेको भन्ने समाचारमा सुन्न आएको छ, तपाईँहरूले राहत पाउनुभएको छ कि छैन?
हजुर, पाएको छ।
तपाईँहरूले आवेदन दिनुभएको छ?
हजुर।
कुन कुन वडामा दिनुभएको?
के भन्नु?
नान्टी। अनि अब तपाईँहरू चाहिँ कतिजनाको परिवार हुनुहुन्छ, के कहाँ पेसा के हो तपाईँहरूको?
तिनजना हो, हाम्रो एउटा त के गर्न गाह्रो हुनुभएको छ, नगर्न गाह्रो हुनुभएको छ, नानीलाई पनि सिलाइ।
भन्नाले अहिले यो लकडाउन हुँदाखेरि चाहिँ तपाईँहरूलाई भन्नाले समस्या परेको छ।
समस्या।
अनि स्थायी घर चाहिँ कता हो त उहाँको?
हाम्रो नुवाकोट।
अनि यहाँ बसिराख्नु चाहिँ कति भयो?
हामी यहाँ बसेको मलाई 3 वर्ष।
3 वर्ष। हस्,
महर्जन ख जी थन बाउकै जन्मी दिए पास ख वही त न साह्रै धन्यवाद दो, बाउकै जन्मी ढका नाका दो आकमी भाइ पिन्त न यो के धन्यवाद ढोका थ मर्पिन यो के मर्पिन त बिहा चाहिँ यो के जिता खुसी लगे जो का।
थो चाहिँ व्यक्तिगत छिन, थो चाहिँ व्यक्तिगत रूपमा ब्युटी जुल सबिक साइज जुन मखला थन थते ओरान बिचौँ घार न्यानो विभिन्न सञ्चार माध्यम न्यानो, तर ओरा बिचौँ चाहिँ अवस्था त के मरु थन के
तर थो वरा भिरका फर्म चाहिँ भराइएका थन दिपिन त तर आत त म ज्या सारे एउटा समस्या ज्या आकन सर त्यहाँ आम नाप्ला ज्या थन छेछेन बनाया बिहा मगल वया तरौँ खानु हजुर।
हस्, यो के विश्वव्यापी रूपमा प्रकोप भइरहेको अवस्थामा नेपालमा पनि यसको अवस्थामा लकडाउन भइरहेको छ। तपाईँले चाहिँ घर घरमा गएर राहत वितरण गरिराख्नु भएको छ, तपाईँले कसरी राहत वितरण गर्दै हुनुहुन्छ आजभोलि?
मैले चाहिँ कसरी गरिरहेको छु भने अब यो वरले चाहिँ नि अब कसैको चाहिँ नि नागरिकता माग्ने, अनि अब नागरिकता नहुनेहरूलाई, त्यसपछि चाहिँ नि अब अपाङ्गहरूलाई, अनि अब मृगौला, कोही मृगौलाहरू हुनेहरूलाई, त्यसपछि अब वडामा जाँदाखेरि चाहिँ नि अब तपाईँको नागरिकता छैन भनेर चाहिँ नि स्थानीयवासी होइन भनेर चाहिँ मलाई चाहिँ नि त्यस्तै साथीभाइहरूले चाहिँ भनेर चाहिँ नि
अहिलेसम्म कति परिवारलाई राहत बाँड्नु भइसकेको छ तपाईँले?
मैले अहिलेसम्म 12 परिवारलाई बाँडेको छु। तपाईँको जोरपाटी भयो, अनि त्यसपछि बौद्ध भयो, अनि त्यसपछि ललितपुर भयो, अनि त्यसपछि सेमी, सबै ठाउँमा गएर बाँडेको।
तपाईँले विभिन्न स्थानमा राहत बाँड्दै हुनुहुन्छ, तपाईँले तिनीहरूको परिवारको छनौट चाहिँ कसरी गर्नुहुन्छ? तपाईँले के कसरी के कस्तो छ तपाईँको प्रक्रिया?
मैले त बढी जस्तो त अब एउटा चाहिँ नि मैले मिडियामा हेरेर चाहिँ नि खासमा चाहिँ नि अब यो जोरपाटीको वडा नम्बर 8मा चाहिँ नि अब यस्तो भइरहेको छ भने मैले मिडियामा पहिला हेरेँ। त्यसपछि म मिडियालाई चाहिँ नि मैले उहाँसँग कोर्डिनेसन गरेर चाहिँ नि अब यो के हो कसो हो, साँच्चै उहाँहरूले राहतै नपाएको हो कि के हो भनेर चाहिँ उहाँसँग सोद्धाखेरि चाहिँ हो सर, अब उहाँसँग चाहिँ नागरिकताहरू पनि छैन, के पनि छैन भनेर चाहिँ उहाँसँग कोर्डिनेसन गरेर मैले चाहिँ म त्यहाँबाट बाँडेँ। त्यसपछि चाहिँ मैले त्यो चाहिँ नि फोटो एउटा दुइटा चाहिँ मैले फेसबुकमा राख्दाखेरि चाहिँ नि साथीभाइहरूले चाहिँ नि मेरो पनि यस्तो एउटा मान्छे छ, उहाँहरूलाई पनि तपाईँले सहयोग गर्न सक्छ भने गरिदिनुहोस् न भन्नुभयो। अनि चाहिँ नि सहयोग गरेको हो।
तपाईँलाई कुनै एनजिओ आइएनजिओबाट सहयोग प्राप्त भएर गर्नुभएको हो कि कस्तो हो? तपाईँले बाँड्दै हुनुहुन्छ, यस्तो विषम परिस्थितिमा बाँड्दै हुनुहुन्छ, कसरी बाँड्दै हुनुहुन्छ तपाईँ?
होइन, मैले कुनै उनीहरूसँग अब कोहीसँग चाहिँ मैले मेरो ऊ छैन, मेरो व्यक्तिगत चाहिँ नि मेरो मनले देखेर चाहिँ नि यस्तो मान्छेहरूलाई चाहिँ हामीले दिनुपर्छ भनेर चाहिँ नि अब मेरो व्यवसाय छ होइन, अब त्यस व्यवसायले अब अलिअलि व्यवसाय गरिरहेको छु, त्यसबाट हामीले।
हस्, धन्यवाद।